आज कर्मले भनौँ या भाग्यले भनौँ, हामी यहाँहरूलाई स्वागत र सम्मान गर्ने जुन एउटा अवसर प्राप्त भएको छ र 50 वर्षको स्वर्ण महोत्सव कार्यक्रम, स्वर्ण महोत्सव भन्ने बित्तिकै उत्सवभन्दा अलिक ठुलो महाउत्सव भनेर हामीले बुझ्नुपर्दछ। र यो महाउत्सव भनेको शैक्षिक कार्यक्रम, शैक्षिक जगतको लागि एउटा सुनौलो कार्यक्रमको रूपमा हामीले यसलाई बुझ्ने गर्दछौँ। अङ्ग्रेजीमा हामीले यसलाई गोल्डेन जुब्ली भनेर भन्छौँ भने नेपालीमा स्वर्ण महोत्सवको रूपमा स्वर्ण जयन्ती, स्वर्ण महोत्सव भनेर भन्ने गरेको कुरा यहाँहरूलाई ज्ञात नै छ आदरणीय महानुभाव। त्यसैले यो विद्यालयले पनि यो अवसर प्राप्त गरेकोमा यहाँहरूले जुन तत्कालीन अवस्थामा यो विद्यालयप्रति जुन एउटा माया, आघात, स्नेह, प्रेम देखाएर यो विद्यालय यो क्षेत्रमा हाम्रा बालबच्चाले भविष्यमा एउटा शिक्षाको ज्योतिबाट टाढा नरहनु परोस् भन्ने जुन हेतुका साथ यहाँहरूले जुन सपना साँच्नु भएको थियो त्यो आज साकार हुँदै 50 वर्षसम्मको यात्रा तय गरेको छ र 51 वर्षमा हामी प्रवेश गरेका छौँ। र यो बिचमा हामीले यहाँहरूलाई धेरै समय नभएको हुनाले पटक पटक बोलाउन सकेनौँ। दुईटासम्म हामीले मिटिङ गऱ्यौँ र यो तेस्रो मिटिङमा हामी यहाँहरूलाई सुझाव सल्लाह सङ्कलन गरेर हामीले आफ्ना कार्यक्रमहरू तुरन्तै मिटिङ राखेर तय गर्ने र पत्रकार सम्मेलन गरेर हामीले आफ्ना कार्यक्रम सार्वजनिक गर्ने र अन्तिम हाम्रो पत्रकार सम्मेलन मार्फत नै जानकारी रहने कुरा पनि यहाँका बिचमा म निवेदन गर्न चाहन्छु आदरणीय महानुभाव। र म सरस्वती प्रगति विवरणका विषयमा यहाँहरूलाई भन्न गइरहेको छु। हाम्रो हेड सरले पनि अघि भनिसक्नु भएको छ। र पहिलो हाम्रो एकदमै महत्त्वपूर्ण विद्यालयका गतिविधिहरूको बारेमा जानकारी, लेख रचना, शैक्षिक कुराहरूलाई चाहिँ हामीले ऐनाको रूपमा प्रस्तुत गर्नका लागि हामीले स्मारिका प्रकाशन गर्नुपर्ने भएको हुनाले स्मारिका हाम्रो तयारी अन्तिम चरणमा स्मारिका पुगिसकेको छ, छाप्ने उसमा हामी पुगिसकेका छौँ। कम्तीमा हामीलाई 5 देखि 7 दिनको टाइम छाप्न लाग्ने भएको हुनाले धेरैका लेख रचना, धेरैका पूर्ववत रूपमा संस्थापक ज्यूहरूका जति पनि योगदानदाताहरूका डाटाहरू हामीले खोज्नुपर्ने अवस्था भएको हुनाले अलिक थोरै टाइम लाग्यो, त्यो पनि अन्तिम अवस्थामा पुगिसकेको छ। स्मारक पनि यहाँले देखिराख्नु भएको छ। हामी लगभग यो हप्ताभित्रै स्मारक हामीले तयारी गरिसक्छौँ। प्रमुख अतिथिको विषयमा प्रमुख अतिथि ल्याउने भनेर एक खालको हामीले समितिले निर्णय गरेको थियो। हामीलाई दुईजनालाई चाहिँ एउटा प्रमुख अतिथि खोज्नका लागि एउटा टिम बनाएको थियौँ, तर बिचमा मेयर साहब भवन उद्घाटन गर्न यहाँ हामीले बोलाएका थियौँ र उहाँहरूसँग एउटा एक खालको सल्लाह के भयो भने म काठमाडौँ जाँदैछु, म पनि काठमाडौँमा आफ्नो नगरपालिकाको विशेष केही कामहरू भएको हुनाले उतै छु र त्यो विद्यालय हाम्रै नगरको विद्यालय एउटा नमुना विद्यालय, त्यो विद्यालयको इज्जत भनेको मेरो इज्जतसँग जोडेको हुनाले त्यसको लागि म स्वयं तयार छु। तपाईँहरू खर्च किन गर्नुहुन्छ? तपाईँहरूको टिम आयो भने 50-60 हजार 1-1.5 लाख रुपियाँ खर्च हुन्छ, आयो भने 5-7 दिन बस्नुपर्छ, 10 दिन जति बस्नु पर्ला, फेरि टाइम लाग्ला। त्यसैले त्यहाँ तपाईँहरू त्यहाँ आइदिनु भयो, मूल मान्छे यहाँ आइदिनु भयो भने त्यहाँ कसले काम गरिदिने भनेर चाहिँ त्यो खालको मेयर साहबले हामीलाई त्यसै सुझाव दिइसकेपछि म लाग्छु, म छँदैछु, नआत्तिनुहोस् भनेर उहाँले आज लास्ट फाइनल गर्छु भन्नुभएको छ प्रमुख अतिथि। हामी त्यसमा पनि निर्णय समितिले निर्णय क्याटेगोराइज गरेका छौँ। त्यो भित्र को पनि नभएको खण्डमा पनि अझ कोही थपेर भए पनि हामीले यो कार्यक्रमको विशालतालाई मध्यनजर गर्दै यो कार्यक्रमलाई भव्य बनाउनमा हामी कुनै पनि कसर बाँकी राख्ने छैनौँ भन्ने कुरा यहाँका बिचमा निवेदन गर्न चाहन्छु आदरणीय महानुभाव। त्यसै गरी हिजो मात्रै हामीले पूर्व विद्यार्थी भेला बोलाएका छौँ। पूर्व विद्यार्थी भेला मार्फत संसारभरि रहेका हजारौँ विद्यार्थी माझ जुन विद्यालयमा अध्ययन गरेर आफ्नो शिक्षाप्रति गर्व गर्न लायक जुन विद्यालय आज बनेको छ त्यो विद्यालयको बारेमा जानकारी होस् भन्नका लागि हामीले पूर्व विद्यार्थी भेला राखेर पूर्व विद्यार्थी मञ्च भनेर म पनि यो विद्यालयको पूर्व विद्यार्थी भएको हिसाबले मैले नितान्त आफ्नो एउटा जुन एउटा सपना के थियो भने यो विद्यालय पढेको, यो विद्यालयमा मैले अध्ययन गरेको, यहाँसम्म आज आइपुग्दै गर्दा यो विद्यालयको लागि पनि हामीले के गर्नुपर्छ भनेर हामीले हिजो एक खालको भेलाबाट एउटा समिति गठन गरेका छौँ। त्यो समितिलाई हामीले कार्यपत्र प्रस्तुत गरेर त्यसमा टिप्पणी उठाएर सुझाव सल्लाह लिएर हिजो मात्रै हामीले एउटा समिति गठन गरेर उहाँहरू विधान दर्ताको लागि द्रुत गतिमा उहाँ हिजो लागिसक्नु भएको छ। त्यो विधानलाई हामी दर्ता गरेर समितिबाट पास गरेर यो महोत्सवभित्रै पूर्व विद्यार्थी मञ्चले एउटा स्टल राख्ने कि भन्ने खालको पनि सल्लाह भइरहेछ। पूर्व विद्यार्थी मञ्चको एउटा स्टल राख्ने, उहाँहरूले केही टी-सर्टहरू, केही ब्याजहरू केही छपाएर भोलि छात्रवृत्ति कोषका लागि पनि केही खालको प्लान गर्न सकिन्छ भन्ने खालको अघि अध्यक्षसँग मेरो सल्लाह भइरहेको थियो, त्यो प्रगति भएको छ।
अनि मञ्च व्यवस्थापनको कुरामा हामीले मञ्च व्यवस्थापनको एउटा टिम बनाएका छौँ, त्यो टिमले काम गरिरहेको छ। त्यसका लागि हामीले दुई तिनवटा ढङ्गले एउटा राम्रो टेन्ट हाउसलाई कुरा गरेका थियौँ। त्यसमा न्यूनतम खर्च लाग्ने हिसाबमा यो सरकारी सामुदायिक विद्यालय भएको हुनाले हामीले धेरै खर्च गरेर, धेरै तामझाम गरेर पनि हामीले विद्यालयको आर्थिक स्रोतलाई मध्यनजर गर्दै पनि विद्यालयलाई जोगाउनु पर्ने अवस्था भएको हुनाले त्यो अवस्थालाई मध्यनजर गर्दै मञ्च व्यवस्थापन गर्ने कुरा पनि यहाँका बिचमा निवेदन गर्न चाहन्छु। प्रचार प्रसारको विषय अहिलेको जमाना प्रविधिमय जमाना भएको हुनाले प्रचार प्रसारको भिडियो हामीले संस्थापकदेखि पूर्व प्रधानाध्यापक, पूर्व अध्यक्षज्यूहरू, पूर्व सदस्यज्यूहरू सम्पूर्णकोलाई अहिले डिजिटलाइज सम्मानको रूपमा, भोलि यहाँ कसैको उपस्थिति होला नहोला, नहुन सक्छ, कोही काठमाडौँ होला, कोही विदेश होला, तर उहाँहरूलाई सकेसम्म हामीले वाट्सएपमा कुनै भिडियो मगाएर भए पनि उहाँहरूलाई मिडियाबाटै भए पनि प्रविधिमय हिसाबले एउटा डिजिटल सम्मानको रूपमा, ए यो पूर्व प्रधानाध्यापक यो रहेछ नि त, अध्यक्ष पूर्व यो रहेछ नि त, उहाँ हुनुहुँदो रहेछ नि त भन्ने खालको सबैले थाहा पाउनु भनेर हामीले त्यो खालको एउटा नयाँ कन्सेप्ट ल्याएर भिडियो फ्रेम र फोटो फ्रेमको कन्सेप्ट ल्याएर आफै हाम्रो विद्यालयबाट त्यसको एप्स डेभलप गरेर एप्स बनाएर बाहिर त्यसरी हामी त्यो प्रचारमुखी अभियानमा अहिले फेसबुकको जमाना भएको हुनाले यहाँहरूलाई जानकारी नै छ, त्यो हामी लागिरहेका छौँ र त्यसले व्यापकता पाइसकेको छ, धेरैको माग आएको छ। हामी पनि भिडियो फ्रेम गर्न तयार छौँ भनेर धेरै पूर्व विद्यार्थीहरूले माग गरिराख्नु भएको छ। त्यसको लागि हामी एउटा कसैलाई जिम्मा दिएका छौँ, उहाँ मार्फत त्यो काम भइरहेको कुरा पनि यहाँका बिचमा मैले अवगत गराउन चाहेँ आदरणीय महानुभावहरू। त्यसै गरी हामीलाई शिखर डेन्टलद्वारा 100 पिस टी सर्टको व्यवस्था गरिएको छ। उहाँले हामी सहयोग गर्छौँ भन्नुभएको छ। 100 पिस टी सर्ट हामीले स्वयंसेवक लगायतको हाम्रो यहाँ खट्ने उहाँलाई चाहिँ एउटै कपडा 3 दिनसम्म फोहोर हुन सक्छ, त्यो बिचमा त्यो टी सर्ट क्यापहरू प्रयोग गर्न सकिन्छ, सक्ने अवस्था रह्यो। र त्यो 100 पिस उहाँले र त्यो अझ पनि हाम्रो प्रयास जारी छ, बढी सहयोगदाताबाट लिने भन्ने प्रयास छ। विद्यालयको पैसा धेरै खर्च गर्ने भन्ने हाम्रो उद्देश्य छैन आदरणीय महानुभावहरू, किनकि हामी निःशुल्क शिक्षाको अभियानमा लागेको बेला हामीले विद्यालय एउटा सार्वजनिक विद्यालय र अन्य विद्यालयमा फरक हुने भएको हुनाले यो सामुदायिक विद्यालयका धेरै पैसा हामीले खर्चमा फाल्यौँ भने, खर्च गऱ्यौँ भने भोलिको आउने नेतृत्वलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले त्यो कुरा मध्यनजर बाहिरबाट जुन समाजले सहयोग गरेर यो विद्यालय बनेको हो ती सहयोगलाई निरन्तरता प्रदान गर्ने कि भन्ने खालले सहयोग जुटाउने कार्यक्रम कार्य पनि भएको कुरा यहाँहरूका बिचमा म निवेदन गर्न चाहेँ आदरणीय महानुभाव। त्यसै गरी हाम्रा खेलकुदका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्, तर तीलाई पुरस्कार वितरणका कार्यक्रमहरू हामी यो बिचमा हामीले 3 वर्षमा स्वर्ण यो राष्ट्रपति रनिङ सिल्ड जित्ने सौभाग्य प्राप्त गऱ्यौँ। लगातार नेपाल आर्मीले जितिरहेको राष्ट्रपति रनिङ सिल्ड हामीले एकपल्ट यो कार्यकाल, हाम्रो कार्यकालमा एकपल्ट हामीले यो नगरपालिकाकै प्रथम स्थान हासिल गर्न सफल भयौँ। राष्ट्रपति रनिङ सिल्ड हामीले हात पारेको कुरा पनि यहाँलाई अवगत नै छ र जानकारी पनि म गर्न चाहन्छु आदरणीय महानुभावहरू। र उहाँहरूलाई सम्मान गर्ने कुराहरू, त्यो पुरस्कारका कुराहरू पनि राखेका छन्। त्यसै गरी हामीलाई गुवासी पोलिक्लिनिकबाट 100 पिस टी सर्ट र शिखर डेन्टलबाट 100 पिस क्यापको व्यवस्था स्वयंसेवकका लागि त्यो भएको छ। त्यसै गरी यो एउटा नयाँ कन्सेप्ट हामीले दिन खोजेका छौँ। सरले अघि त्यो कार्यक्रम हाम्रो तय नभइसकेका हुनाले सबै हामीले भन्ने कुरा पनि भएन, तर यो गर्दा कसो होला भन्ने सुझाव सङ्कलन गर्ने र जानकारी गराउने र त्यहाँबाट हजुरहरूबाट आएका सुझावहरूलाई चाहिँ मध्यनजर गर्दै हामीले समितिले पास गरेर अनि चाहिँ हामीले चाहिँ कार्यक्रम तय गर्ने भएको हुनाले यहाँ पूर्ण कार्यक्रम यो नै गर्ने भनेर हामीले अहिले जानकारी गराउने अवस्था नभएको हुनाले अहिले यहाँबाट सुझाव लिने र यो गर्दा कसो होला भन्ने चाहिँ प्रस्ताव गर्ने भन्ने कुरा यहाँका बिचमा राख्न चाहेँ। प्यानल डिस्कसन भन्ने यो नयाँ कार्यक्रम हो एउटा, अहिले यो देशभरि चलिरहेको छ, साहित्यिक महोत्सवमा चलिरहेको छ, अन्य शैक्षिक बहसका कार्यक्रमहरू भइरहेका छन्। प्यानल डिस्कसनको रूपमा हामीले डाक्टर विद्यानाथ कोइरालासँग पनि कुरा भएको छ। दोस्रो दिनमा 28 गतेको लागि डाक्टर विद्यानाथ कोइराला र डाक्टर हेमराज पन्तलाई स्टेजमा राखेर मिडियाले चाहिँ त्यसलाई चाहिँ लाइभ गर्छ र तल चाहिँ शैक्षिक जगतका सबै धरोहर शिक्षकहरू, शिक्षिकाहरू, यहाँहरू लगायत अभिभावकहरू, विद्यार्थीहरू सबैले चाहिँ उहाँसँग एक खालको प्यानल डिस्कसन गर्ने कि भन्ने खालको त्यो पनि प्रस्ताव यहाँका बिचमा राख्न चाहन्छु। उहाँसँग सरस्वती व्यक्तिगत रूपमा कुरा चाहिँ भएको छ। यदि।